रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मन्त्री परिषद बैठक बालुवाटारमा जारी। विवादास्पद अध्यादेश लगायत समसामयिक विषयमा छलफल हुँदै प्रधानमन्त्री ओली र प्रतिपक्षी कंग्रेसका सभापति देउवाबीच पनि भेटवार्ता तय। काठमाडौँ उपत्यकामा लकडाउन केही खुकुलो बनाउने सरकारको संकेत, सार्वजनिक सवारी र शैक्षिक संस्था भने बन्द नै रहने। भूकम्पपछिको पुनर्निर्माण कोभिड-19 को महामारीका कारण ठप्प, आवास निर्माणतर्फ 88% प्रगति। बेलायतमा कोभिड-19 विरुद्धको खोपको परीक्षण सुरु, इटलीमा मानसिक रोगीको संख्या बढ्दै। र बुन्डेसलिगाका रोकिएका बाँकी खेलहरू आगामी मे महिनामा गर्ने गरी तयारी भइरहेको आयोजकको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
मन्त्री परिषद बैठक बालुवाटारमा अहिले बसिरहेको छ। सरकारले जारी गरेका विवादास्पद दुई अध्यादेशबारे आफ्नै पार्टीमा समेत विरोध भइरहेका बेला मन्त्री परिषद बैठक बस्न लागेको हो। मन्त्री परिषद बैठकबाट अध्यादेश खारेज हुन सक्ने एक मन्त्रीले बताए। यसअघि हिजो पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भएको भेटमा प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता लिन आफू तयार रहेको बताउनु भएको थियो। सत्तारूढ नेकपाका 6 सचिवालय सदस्यले समेत अध्यादेश फिर्ता लिनुपर्ने माग गरेका थिए। बालुवाटारमा जारी बैठकमा कोभिड-19 रोकथामका प्रयासबारेमा समेत छलफल हुने ती मन्त्रीको भनाइ छ। यसैबीच प्रधानमन्त्री ओली र प्रतिपक्षी कंग्रेसका सभापति शेरबहादुर देउवाबीच पनि आज भेटवार्ता हुँदैछ। विवादास्पद अध्यादेश, कोभिड-19 को महामारी लगायतका विषयमा प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच छलफल हुन लागेको हो। प्रधानमन्त्रीले छलफलका लागि अपराह्न 3 बजे देउवालाई बोलाउनु भएको कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
सरकारले काठमाडौँ उपत्यकामा लकडाउन केही खुकुलो बनाउने संकेत गरेको छ। सार्वजनिक सवारी सञ्चालनमा प्रतिबन्धका साथै शैक्षिक संस्थाहरू बन्द गरेर बजार पसल खुलाउने तथा सामान्य आवत जावत नरोक्ने गरी केही खुकुलो पार्ने तयारी भएको हो। यद्यपि यसका लागि अन्तिम निर्णय भने भइसकेको छैन। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले समग्र परिस्थिति विश्लेषण गरी काठमाडौँ उपत्यकामा लकडाउन केही खुकुलो बनाउने बारे छलफल भइरहेको बताउनुभयो।
काठमाडौँमा अहिले संक्रमितहरू हुनुहुन्न, त्यस कारणले गर्दा काठमाडौँको जनजीवन अलिक खुकुलो होला कि भन्ने आश गर्न सकिन्छ। छिमेकमा संक्रमण बढिरहेको छ, त्यस कारणले गर्दा सीमा अझै टाइट हुन्छ भन्ने अन्दाज गर्न सकिन्छ। त्यो बाहेक हाम्रो देशको केही भागहरू, खास गरी उदयपुर वरिपरिको क्षेत्र अलिक बढी संक्रमित छ, त्यसलाई अलि राम्रैसँग चाहिँ रेड जोनको रूपमा चाहिँ लकआउट गर्नुपर्ने, लकडाउन गर्नुपर्ने स्थिति देखिन्छ। त्यसकै वरिपरि नै सरकारले उचित निर्णय गर्छ होला भन्ने मेरो अन्दाज हो।
भनेपछि काठमाडौँमा चाहिँ केही खुकुलो हुने सम्भावना छ?
मेरो अन्दाजले के भन्छ भने जहाँ अलि चाहिँ संक्रमणको सम्भावना कम छ त्यहाँ खुकुलो बनाएको छन् अरू अरू देशमा पनि, हाम्रो पनि त्यस्तै नै हुन जाला। अरू अरू सहर वाइज फरक फरक छैन, अरू अरू देशमा पनि हाम्रो पनि त्यो विधिमा जाला जस्तो लाग्छ।
कोभिड-19 संक्रमितहरू काठमाडौँका अस्पतालबाट उपचार गरेर घर फर्किसकेको अवस्थामा काठमाडौँ भित्रिने नाकालाई सुरक्षित गरेर लकडाउन खुकुलो पार्ने बारेमा छलफल भइरहेको रिमालको भनाइ छ। सरकारले पछिल्लो पटक जारी गरेको लकडाउन आगामी 15 गते सकिँदैछ। कोभिड-19बाट अति प्रभावित सुदूरपश्चिम सहित प्रदेश 2 का जिल्लाहरूमा भने उच्च सतर्कता राखिने प्रधानमन्त्रीका मुख्य सल्लाहकार रिमालले बताउनुभयो। काठमाडौँ उपत्यका बाहेकका जिल्लामा भने लकडाउन जारी नै रहने उहाँको भनाइ छ। लकडाउनका क्रममा खाद्यान्न लगायत अत्यावश्यकीय सेवाको आपूर्ति नरोकिने रिमालले प्रतिबद्धता जनाउनुभयो।
विनाशकारी भूकम्प पछिको 5 वर्षसम्म पनि पुनर्निर्माणले गति लिन नसकेका बेला कोरोना भाइरस संक्रमणका कारण थप प्रभावित भएको छ। निर्माण कार्य भइरहेका संरचना सम्पन्न गर्ने र नभएकाको काम सुरु गरेर आगामी मंसिरसम्म सम्पन्न गर्ने लक्ष्य लिएकोमा कोरोना महामारीका कारण रोकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 4,94,044 अर्थात् 63% लाभग्राहीको निजी आवास पुनर्निर्माण सम्पन्न भएको र थप 1,90,145 लाभग्राही निजी आवास पुनर्निर्माणको चरणमा रहेको प्राधिकरणले जनाएको छ। अन्तिम किस्ता भुक्तानीका लागि प्रमाणीकरण गरिएका लाभग्राहीको संख्या 5,61,650 अर्थात् 72% पुगेको प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक सुशील गेवालीले जानकारी दिनुभयो। पुनर्निर्माण प्राधिकरण गठन भएको 4 वर्ष 4 महिनाको अवधिमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदा निर्माण कार्यमा भने खासै प्रगति हुन सकेको छैन। यो अवधिमा काठमाडौँ उपत्यकाका विशेष सम्पदाको 59% मात्र काम भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 32 जिल्लाका 920वटा सम्पदा मध्ये 402वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। बाँकी 141वटा सम्पदा भने पुनर्निर्माणको चरणमा रहेका छन्। भूकम्पबाट क्षतिग्रस्त 5598 अर्थात् 74% विद्यालयको पुनर्निर्माण सम्पन्न भएको पनि प्राधिकरणले जनाएको छ। पुनर्निर्माणका क्रममा हालसम्म सरकार र दातृ निकाय र गैर सरकारी संस्था मार्फत 3 खर्ब 81 अर्ब रुपियाँ खर्च भएको पनि सीईओ गेवालीले बताउनुभयो।
बर्दियासँग जोडिएको भारत उत्तर प्रदेशको राज्यको बहराइच जिल्लामा एक नेपाली सहित 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उच्च सतर्कता अपनाइएको छ। ठाकुर बाबा नगरपालिका 2 का एकजनामा संक्रमण देखिएपछि स्थानीय प्रशासनले आज बिहानबाट सो क्षेत्रलाई सिल गरेको छ। पुरै वडा सिल गरी आउजाउ पूर्ण रूपमा प्रतिबन्ध लगाइएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताउनुभयो। बहराइचमा रहेको क्वारेन्टाइनमा नमुना परीक्षण गर्दा एकजनामा कोरोना पोजिटिभ देखिएको लामिछानेको भनाइ छ। वडा सिल गरी संक्रमित व्यक्तिका भाइको आरडीटी र स्वाब परीक्षणका लागि बिहानै स्वास्थ्य टोली पठाइएको छ। परीक्षणको रिपोर्ट नआएसम्म सो वडामा पूर्ण रूपमा सिल गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार बहराइचमा एकै पटक 8 जनालाई कोरोना पोजिटिभ देखिएको थियो। उनीहरूको ट्राभल हिस्ट्री लिने काम भइरहेको जनाइएको छ। तीमध्ये कोरोना पोजिटिभ भएका 2 जना बर्दिया स्थित पुलमा काम गरेर घर फर्किएका भारतीय रहेको प्रहरीले जनाएको छ।
लकडाउनका कारण भारतका विभिन्न ठाउँमा अल्पत्र परेका नेपालीहरू नेपाल भित्रने क्रम रोकिएको छैन। आज बिहान मात्रै 2 जना मजदुर भारतबाट महाकाली नदी तरेर नेपाल प्रवेश गरेको दार्चुला सहकर्मी मनोज बडुले जनाएका छन्। नाकाहरू सिल भएपछि भारतमा रहेका नेपालीहरू पौडी खेलेर नेपाल भित्रन थालेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म हेडक्वार्टर दार्चुलाका गुल्मपति डम्बर बहादुर विष्टका अनुसार मार्मा गाउँपालिका 6 निम्टाका 25 वर्षीय प्रजापति देउरुखी र 22 वर्षीय रेखा बोहरा नेपाल प्रवेश गरेका हुन्। उनीहरूलाई नियन्त्रणमा लिई नगरपालिकाको क्वारेन्टाइनमा राखिएको छ। भारतबाट नेपाल प्रवेश गर्ने क्रम बढेपछि सशस्त्र प्रहरीले जिल्लाका 9 स्थानमा अस्थायी पोस्ट राखेर सीमामा निगरानी बढाएको भए पनि विभिन्न माध्यम प्रयोग गरी नेपाल प्रवेश गर्ने क्रम रोकिएको छैन।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा PCR परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएका भोजपुर हतुवागढीका युवा विभिन्न 4 जिल्ला घुमेको पाइएको छ। गत फागुन 30 गते साउदीबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रिएका उनी रात्रि बसमा चैत 1 गते सुनसरीको झुम्का पुगेका थिए। बराहा क्षेत्रको चतरामा श्रीमतीलाई भेटेर उनी धरान इटहरीका विभिन्न ठाउँमा 8 दिनसम्म घुमेका थिए। चैत 9 गते मात्रै उनी उदयपुरको मैनामैनी स्थित ससुराली घर पुगेर भोजपुरको हतुवागढी साबिक हेमताङ स्थित घर पुगेका थिए। उनी सुनसरीको विभिन्न ठाउँ घुमेको तथ्य खुलेपछि ती व्यक्तिको सम्पर्कमा आएको अन्यको कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको सुनसरीका प्रमुख जिल्लाधिकारी राजेश पौडेलले बताउनुभयो। ती युवा भोजपुर हतुवागढीकै आइसोलेसनको वार्डमा बसेका छन्।
कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि चितवनको भरतपुर अस्पतालमा उपचाररत 2 मध्ये एकजनाको रिपोर्ट नेगेटिभ आएको छ। हिजो गरिएको स्वाब परीक्षणमा एक 27 वर्षीय पुरुषको रिपोर्ट नेगेटिभ आएको हो। गत चैत्र 3 गते बेलायतबाट फर्केका राप्ती नगरपालिका 8 ब्रह्मनगरका आमा छोरामा गत शुक्रबार कोरोना संक्रमण पुष्टि भएको थियो। अस्पताल भर्ना भएपछि पहिलो पटक स्वाब परीक्षण गर्दा आमामा कोरोना पोजिटिभ र छोरामा नेगेटिभ देखिएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभयो। रिपोर्ट नेगेटिभ आए पनि उनी तत्कालै अस्पतालबाट डिस्चार्ज नगरिने अस्पतालले जनाएको छ।
राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गर्न माग गर्दै नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले आज देशभर प्रदर्शन गरेको छ। नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाले सरकारले ल्याएको दुई अध्यादेश विरुद्ध काठमाडौँ उपत्यकासहित देशभर 5-5 जना जम्मा भएर विरोध प्रदर्शन गरिएको बताउनुभयो। विरोध प्रदर्शनमा स्वास्थ्य सावधानी अपनाउँदै सामाजिक दूरी समेत कायम गरिएको उहाँको भनाइ छ। नेविसंघले हिजो पनि विरोध प्रदर्शन गरेको थियो। सरकारले अध्यादेश खारेज नगरेसम्म आन्दोलनलाई निरन्तरता दिने नेविसंघले जनाएको छ। कोरोना महामारी रोकथाम गर्नुपर्ने बेलामा देशमा अस्थिरता ल्याउन अधिनायकवाद उन्मुख भएर विधेयक उन्मुख भएर अध्यादेश ल्याइएकाले विरोध गरिएको नेवी संघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा कोभिड-19 विरुद्धको खोप मानिसमा परीक्षण सुरु गरिएको छ। बेलायत स्थित विश्व प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयले कोभिड-19 विरुद्धको नयाँ खोप परीक्षण सुरु गरेको हो। युरोपकै पहिलो परीक्षण अन्तर्गत पहिलो दिन 2 स्वास्थ्य स्वयंसेवकले खोप लिएका छन्। अक्सफोर्ड विश्वविद्यालयको जेनर इन्स्टिच्युट टिमकी प्राध्यापक सारा गिलबर्टले आउँदो मे मध्यसम्ममा 500 जनासम्म स्वयंसेवीहरूमा सो खोप परीक्षण गर्ने योजना रहेको बताउनुभयो। खोपको परीक्षण सफल हुनेमा आफू पूर्ण आशावादी रहेको उहाँले बताउनु भएको छ। मानव परीक्षणको प्रारम्भिक नतिजा सेप्टेम्बर महिनासम्ममा प्राप्त हुने अनुसन्धानकर्ताहरूले आशा गरेका छन्। बीबीसीका अनुसार खोप लिने मध्ये एकजना स्वयंसेवक इलिसा ग्रानाटोले आफू वैज्ञानिक भएकाले सम्भव भएसम्म खोप विकासको वैज्ञानिक प्रक्रियामा सहयोग गर्न चाहेको बताउनु भएको छ। परीक्षणमा भाग लिन 18 देखि 55 वर्षका इच्छुक स्वयंसेवकका लागि आह्वान गरिएको छ। परीक्षणमा सहभागी हुनेले जनही 190 देखि 625 पाउन्डसम्म पाउने पनि बीबीसीले उल्लेख गरेको छ। अनुसन्धानकर्ताहरूले 800 जना स्वयंसेवकले आवेदन मागेका छन्, जसमध्ये आधा अर्थात् 400 जनालाई भने मेनिन्जाइटिस विरुद्धको खोप दिइने बताइएको छ।
कोभिड-19 को महामारीका कारण इटलीमा मानसिक रोगीको संख्या बढेको छ। विश्वमै सबैभन्दा बढी मृत्यु हुने मुलुकको दोस्रो स्थानमा रहेको इटलीमा लामो लकडाउनले नागरिकमा मानसिक समस्या बढेको हो। मृत्युको भय र लकडाउनका कारण आपतकालीन मानसिक रोगीको अवस्था उत्पन्न भएको चिकित्सकहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इटलीमा कोभिड-19 का कारण मृत्यु हुनेको संख्या अहिलेसम्म 25,549 पुगेको छ भने संक्रमितको संख्या 1,89,973 छ। रेड क्रसका अधिकारीहरूले भनेका छन्, कोभिड-19सँग जुधिरहेका नागरिकको अत्याधिक फोन कलहरू आउन थालेको छ। मानसिक स्वास्थ्य समस्याहरूसँग जुधिरहेका नागरिकलाई उचित स्वास्थ्य प्रबन्ध मिलाइएको समेत रेड क्रसका अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसंग। जर्मनीको बुन्डेसलिगाको रोकिएका बाँकी खेलहरू मे महिनामा सुचारू गर्ने तयारी भएको छ। कोरोना भाइरसका कारण विश्वभर खेलका गतिविधिहरू रोकिरहेका बेला जर्मनी लिग कमिटिले स्थगित भएको बुन्डेसलिगाका बाँकी खेलहरू आउँदो मे महिनामा सुरु गर्न सकिने जनाएको छ। जर्मन फुटबल लिगका मुख्य कार्यकारी क्रिस्चियन सेफर्डले मे 9 बाट बाँकी खेल सुरु गर्न तयार भएको उल्लेख गरेका छन्। कोरोना भाइरस महामारीका कारण जर्मनीमा दुई शीर्ष डिभिजन लिगहरू अप्रिल 30 सम्मका लागि स्थगित गरिएको छ। जर्मनी सरकारले जमघट र भीडभाड हुने कार्यक्रममाथि अगस्तसम्मका लागि नै रोक लगाएको छ। 36वटा क्लबको भिडियो कन्फरेन्स बैठकपछि सेफर्डले सिजनको सबै खेल हुने निर्णय भएको बताएको बीबीसीले उल्लेख गरेको छ।
टेनिस स्टार स्विजरल्यान्डका रोजर फेडररले अन्तर्राष्ट्रिय टेनिसमा पनि वुमन्स टेनिस एसोसिएसन WTA र men's association of tennis professionals ATP लाई मिलाएर एउटै सर्वोच्च निकाय बनाउनु पर्ने बताएका छन्। 38 वर्षीय फेडररले दुवै नियमन निकायलाई आपसमा गाभेर एउटै बनाउन प्रस्ताव अघि सारेका हुन्। विश्व टेनिसमा हाल महिला र पुरुषको अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन र नियमनका लागि दुई छुट्टा छुट्टै नियमन निकाय छन्। फुटबल र क्रिकेट जस्ता चर्चित खेलमा भने महिला र पुरुष दुवैको अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन नियमन गर्ने एउटै निकाय छ। कोरोना महामारीका कारण टेनिसका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि प्रभावित भइरहेका छन्। फेडररले दुवै निकायलाई एउटै बनाए भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगिताको तालिका व्यवस्थापन गर्न सहज हुने विचार अघि सारेका हुन्। 20 पटकका ग्रान्ड स्ल्याम खेलाडी फेडररले हालसम्म 6 पटक अस्ट्रेलियन ओपन, 1 पटक फ्रेन्च ओपन, 8 पटक विम्बल्डन र 5 पटक युएस ओपनको उपाधि जितिसकेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मन्त्रीपरिषद बैठक बालुवाटारमा जारी, विवादास्पद अध्यादेश लगायत समसामयिक विषयमा छलफल हुँदै प्रधानमन्त्री ओली र प्रतिपक्षी कंग्रेसका सभापति देउवाबीच पनि भेटवार्ता तय। काठमाडौँ उपत्यकामा लकडाउन केही खोकुलो बनाउने सरकारको संकेत, सार्वजनिक सवारी र शैक्षिक संस्था भने बन्द नै रहने। भूकम्प पछिको पुनर्निर्माण कोभिड-19 को महामारीका कारण ठप्प, आवास निर्माणतर्फ 88% काम सकियो। बेलायतमा कोभिड-19 विरुद्धको खोपको परीक्षण सुरु, इटलीमा मानसिक रोगीको संख्या बढ्दै। र बुन्डेस लिगका रोकिएका बाँकी खेलहरू आगामी मे महिनामा गर्ने गरी तयारी भइरहेको आयोजकको भनाई। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।